सार्वजनिक संस्थानको गन्तव्य। सार्वजनिक संस्थानको गन्तव्य के छ त भने नेपालको विकास र सामाजिक न्यायको सुनिश्चिततामा सार्वजनिक संस्थानको भूमिकालाई कहिले बेवास्ता गर्न सकिँदैन। विक्रम सम्वत 1993 को प्रारम्भिक पाइलादेखि आज देशको शिक्षा, स्वास्थ्य, ऊर्जा, सञ्चार, पूर्वाधार, वित्तीय क्षेत्रसम्म आफ्नो जग फैलाएका यी संस्थानहरू राष्ट्रको आर्थिक स्थायित्व, त्यसै गरी सामाजिक समावेशिता र दिगो विकासका आधारशिला हुन्। दशकौँदेखि राज्यको कल्याणकारी भूमिका यिनै संरचना मार्फत मूर्त रूप लिँदै आएको छ। सार्वजनिक संस्थानको भविष्यलाई वर्तमानका चुनौतीभन्दा परको एक वास्तविक सुधारात्मक दृष्टि आवश्यक छ, जहाँ सुधारको बहस क्षमता निर्माण र पारदर्शिता र विश्वसनीयताबाट सुरु भएर दिगो संस्थागत विकासको आधार निर्माण हुन्छ। सार्वजनिक संस्थानको अस्तित्वले मात्र राज्य बलियो हुँदैन। सक्षम, जवाबदेही र परिमाणमुखी संस्था भए मात्र राष्ट्रको विकास स्थिर र विश्वसनीय बन्न सक्छ। सरकारको 9 खर्बभन्दा बढी लगानी 159 भन्दा बढी सार्वजनिक संस्थान तथा निकायमा रहेको छ, तर यसको प्रतिफल भने अत्यन्त न्यून छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्कले देखाएको भाका नआएका ऋण र ब्याज 4 खर्बभन्दा बढी पुगेको तथ्य मात्र सार्वजनिक संस्थानको वित्तीय स्वास्थ्य कति कमजोर छ भन्ने देखाउँछ। करिब 47 अर्ब बराबरको सरकारी ऋण तथा सेयर लगानीको हिसाब नमिलेको भयावह अवस्थाले संस्थानको आन्तरिक वित्तीय नियन्त्रण प्रणाली चरम असफलताबाट प्रष्ट पार्छ। यस्तो संरचना दीर्घकालीन रूपमा टिकाउ बन्न सक्दैन। सार्वजनिक संस्थान भविष्यमा सक्षम हुन चाहन्छन् भने उनीहरूलाई विगतका कमजोरी र असफलताबाट सिकेर नयाँ अभ्यासतर्फ उन्मुख हुनैपर्छ। भाका नआएको ऋण दायित्वको पुनर्संरचना, बेरोजोको छानबिन र जिम्मेवारी किटान तथा वित्तीय अनुशासन कायम नगर्ने नेतृत्वलाई दण्डित गर्ने प्रणालीको विकास पहिलो अनिवार्य कदम हो। सरकारले ल्याएको सार्वजनिक संस्थान व्यवस्थापन तथा सुशासन नीति 2082 मार्फत संस्थानलाई कम्पनी ढाँचामा रूपान्तरण गर्ने, व्यावसायिक तथा रणनीतिक रूपमा वर्गीकरण गर्ने कदमले वित्तीय उत्तरदायित्व बढाउन मद्दत गर्दछ। भोलिको सार्वजनिक संस्थान केवल सरकारी संरचना मात्र हुन सक्दैनन्। प्रतिस्पर्धी, व्यावसायिक, पारदर्शी र सार्वजनिक उत्तरदायित्व सहितका संस्थागत मोडेलको रूपमा पनि अघि बढ्नुपर्नेछ। दक्ष नेतृत्व र राजनैतिक हस्तक्षेपबाट मुक्त निर्णय प्रणालीका कारण दुनियाँभर सार्वजनिक क्षेत्रको संस्थान दिगो भएका छन्। नेपालमा भने यसको ठिक विपरीत अवस्था छ। राजनीतिक प्रभाव, बारम्बार हुने नेतृत्व परिवर्तन र गैर पेसागत निर्णय र अप्रभावी प्रबन्धन र प्रक्रियागत अस्पष्टता जस्ता कारणले संस्थागत क्षमतामा गिरावट आएको छ। नेतृत्व छनौटमा योग्यता प्रणालीलाई पूर्ण रूपमा लागू नगरेसम्म, संस्थानको सञ्चालक समितिलाई नीति निर्माणमा स्वायत्त र दैनिक कार्यमा राजनीतिक तटस्थता सुनिश्चित नगरेसम्म कुनै पनि सुधारको प्रयास सफल हुन सक्दैन। सार्वजनिक संस्थानलाई बचाउने पहिलो आधार राजनीतिक तटस्थता र पेसागत स्थिरता नै हो। सङ्घीय शासन प्रणालीले विकास र सेवा प्रवाहमा बहुतहको सरकारको सहभागितालाई अनिवार्य गरेको छ। नेपाल विद्युत प्राधिकरण, नेपाल खानेपानी संस्थान र खाद्य व्यवस्था तथा व्यापार कम्पनी जस्ता जनोपयोगी संस्थानको संरचना आज पनि एकात्मक सोचमा आधारित छ। सङ्घ, प्रदेश र स्थानीय सरकारको अधिकार जिम्मेवारी बीचको स्पष्ट सीमाङ्कनले समन्वयको अभाव र ऋण दायित्वमा अन्योल र स्थानीय आवश्यकतालाई सम्बोधन गर्न नसक्ने अवस्था सिर्जना भएको छ। सार्वजनिक संस्थानको भविष्य सङ्घीयतामा सबल विलयमा निर्भर गर्छ र यसका लागि सङ्घीयता अनुरूप संस्थानको पुनर्संरचना गर्न अपरिहार्य छ। एकीकृत ढाँचाको सञ्चालन, कानुन निर्माण गरी केन्द्रीय निकायको नियमन र नियन्त्रणलाई स्थानीय तहको आवश्यकता र स्वायत्ततासँग सन्तुलित गर्नुपर्छ। जसरी नेपाल दूरसञ्चार कम्पनीले निजी क्षेत्रको प्रतिस्पर्धा गर्नु परेको छ, त्यसै गरी प्रादेशिक स्तरमा पनि संस्थानलाई दक्षता र स्थानीय जवाबदेहिताका साथ काम गर्न उत्प्रेरित गर्नुपर्छ। विश्वका सार्वजनिक संस्थान डिजिटल प्रणाली मार्फत सेवाको गति बढाउँदै, भ्रष्टाचार घटाउँदै, निर्णयलाई पारदर्शी बनाउँदै अघि बढाइरहेका छन्। नेपालका संस्थानले पनि कागजी प्रशासनभन्दा बाहिर निस्केर डिजिटल सुशासनलाई गम्भीरताका साथ अगाल्नुपर्छ। प्रत्येक ठेक्का प्रक्रिया, बजेट प्रक्रिया, निर्णय र कार्यान्वयन डिजिटल अभिलेखनमा आधारित हुन सके मात्र संस्थानले नागरिकको विश्वास पुनः हासिल गर्न सक्छ। त्यस्तै मानव सुधार सार्वजनिक संस्थानको भविष्य निर्माण गर्ने केन्द्रबिन्दु हो। दक्ष, प्रतिबद्धता र पेसागत कर्मचारी बिना कुनै पनि संस्थान दिगो हुन सक्दैन। आज धेरै सार्वजनिक संस्थान प्राविधिक दक्षता र व्यवस्थापन कौशल र नेतृत्व र गुण, व्यावसायिक निर्णय क्षमताको अभावले ग्रस्त छन्। भविष्यमा सार्वजनिक संस्थानहरूलाई ज्ञान, सिप, मूल्यमा आधारित मानव स्रोत आवश्यकता पर्छ, जसले राजनीतिक प्रभावलाई होइन कि पेसागत मान्यतालाई प्राथमिकतामा दिन्छ। सार्वजनिक संस्थानको भविष्य नागरिकसँगको सम्बन्धमा निर्भर गर्दछ। नागरिकसँग टाढिएको सम्बन्ध लोकतन्त्रमा कहिल्यै सशक्त हुँदैन। संस्थानले सेवाग्राहीलाई प्रतिवेदन दिनुपर्ने, सूचना दिनुपर्ने, प्रतिक्रियालाई सुन्ने र सुधार गर्नुपर्ने बाध्यता बढ्दै गएको छ। नागरिक नियमन भविष्यमा सार्वजनिक संस्थाको अभिन्न आधार बनेको छ। कैयौँ संस्थानले उत्कृष्ट सम्भावना बोकेका छन्। ऊर्जा, सञ्चार, विमान संरचना विकास र वित्तीय क्षेत्रमा सार्वजनिक संस्थान निजी क्षेत्रसँग प्रतिस्पर्धा बन्न सक्ने क्षमता राख्छन्। नेपाल विद्युत प्राधिकरणले विगतमा देखाएको मोडेल, जहाँ कमजोर अवस्थाबाट उठेर सकारात्मक वित्तीय सुधार हासिल गरियो, सार्वजनिक संस्थानको सम्भावना कति ठुलो छ भन्ने पुष्टि हो। सार्वजनिक संस्थानलाई सुदृढ बनाउन चार आधार अनिवार्य छन्: दक्ष नेतृत्व, पारदर्शी प्रक्रिया र प्राविधिक आधुनिकीकरण र नागरिक उत्तरदायित्व। यी चार आधार बलिया भए पनि संस्थान केवल आर्थिक रूपमा स्वावलम्बी बन्छन्, बरु राष्ट्रिय विकासका प्रगतिका चालक शक्त बन्न सक्छन्। नेपालले विकासको यात्रामा अब ढिलो निर्णय, अस्पष्ट संरचना र अनिश्चितता प्रवर्धन वहन गर्न सक्दैन। विश्व तीव्र गतिमा अगाडि बढिरहेको छ, त्यसैले सार्वजनिक संस्थान पनि पुरानो प्रशासनिक सोचमा बाँधिएर बस्ने अवस्था छैन। नयाँ पुस्ता, नयाँ प्रविधि र नयाँ प्रणाली र नयाँ दृष्टिकोणसहितको संस्थानलाई रूपान्तरित गर्न सके मात्रै सार्वजनिक क्षेत्र आफ्नो भविष्य सुरक्षित गर्न सक्छ। पारदर्शिता, दक्षता र परिणाममुखी सुशासनलाई संस्थागत गर्न सकियो भने सार्वजनिक संस्थानले राष्ट्रको आर्थिक मेरुदण्ड मात्र होइन कि राष्ट्रिय गौरव र जनविश्वासको आधार बन्न सक्छ। सार्वजनिक संस्थानको गन्तव्य यही सिलसिलामा।